यो भुजुरी र मासु त लास्टै मिठो हुन्छ। पहिला हाम्रो पापाले कति बनाउनुहुन्थ्यो।
सुँगुरको मासु हो त्यो।
साथीहरू, मेरो श्रीमानले चाहिँ यहाँ सबै कुराहरू काटेर है रेडी गरिसक्नु भएको छ। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् त, गाउँबाट चाहिँ अर्ग्यानिक अनि फेरि सामानहरू चाहिँ आइपुगेको छ, तपाईँहरूले देख्नु। अनि जतिजनाले मेरो युट्युब च्यानललाई यति धेरै धेरै माया गरिराख्नु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद छ है सबैजनालाई। अनि यसरी नै कोही नयाँ साथीहरू मेरो युट्युब च्यानलमा यस समय हाजिर हुनुभएको छ भने हजुरहरूले पनि सन्ना राई टुवेल युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न अनि बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। हेलो हेलो साथीहरू, के छ हजुरहरू खबर? सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ हजुरहरू? अनि हिजो आज के गर्दै हुनुहुन्छ? अनि साथीहरू, म चाहिँ विशेष गरी यहाँ तलतिरतिर यहाँ तल सुँगुर चारोहरू दिनलाई झरेको थिएँ साथीहरू। अनि आजको दिनमा यस घडीमा चाहिँ विशेष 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 गरी मलाई चाहिँ घरबाट मम्मीले सुँगुरको मासु एक धारनी पठाइदिनु भएको रहेछ होइन घरबाट। अनि त्यो मासु चाहिँ आज चाहिँ मेरो श्रीमानले बनाउँदै हुनुहुन्छ साथीहरू। त्यो मासु चाहिँ पकाएर खाने हो हामी चाहिँ। ल साथीहरू, म चाहिँ यहाँबाट उँभो लाग्दैछु। अनि जति साथीहरूले मेरो युट्युब च्यानललाई यति धेरै माया गरिराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। सदैव हजुरहरूलाई मेरो युट्युब च्यानलमा चाहिँ धेरै धेरै धन्यवाद अनि स्वागत गर्न चाहन्छु है त साथीहरू। ल साथीहरू, अब चाहिँ म यहाँबाट बिस्तारै उँभो जाँदैछु। अब त्यो मासुलाई चाहिँ मजाले बनाएर पकाएर खाने हो आज चाहिँ साथीहरू। हाम्रो चाहिँ यस्तो प्लान रहेको छ आजको दिनको चाहिँ। बाँकी कुराहरू चाहिँ भिडियोमा हेर्दै गर्नु होला है त साथीहरू। साथीहरू यहाँ हेर्नुहोस् त, मेरो श्रीमानले चाहिँ मजाले यसरी सुँगुरको मासुलाई चाहिँ बनाइसक्नु भएछ है। यो चाहिँ मजाले उमालेर अनि राख्नु भएको छ भोलि पर्सि यो चाहिँ पछि नै खान मिल्छ।
छाला फालेर गर्नु
छाला पनि हेर्नुहोस् त, मजाले पछाडिको छाला नि यिनीहरूको फालिदिनु भएको रहेछ। ल साथीहरू, अब यो चाहिँ आजलाई तरकारी हेर्नुहोस् त, गाउँको सुँगुर है कस्तो धेरै राम्रो छ कि। चाहिँ के गर्ने बुढा, सबै छाला निकाल्नु भएछ।
सुँगुरलाई यो स्वास्थ्यलाई राम्रो होइन नि त।
ए चाहिँ सुँगुरलाई, ल यो चाहिँ छाला चाहिँ सुँगुरलाई। अरू मासुहरू चाहिँ यहाँ मजाले मेरो श्रीमानले चाहिँ एकछिनको लागि यता राखिदिनु भएको छ। हेर्नुहोस् त, ओहो है कस्तो राम्रो भएको छ भने साथीहरू। साथीहरू हेर्नुहोस् त, गाउँबाट चाहिँ अर्ग्यानिक अनि फेरि सामानहरू चाहिँ आइपुगेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हेर्नुहोस् त। अनि विशेष विशेष गरी यो सामानहरू चाहिँ यो अनि यो इस्कुस होइन, अनि यो अम्बा, यो तिनटा चाहिँ त्यहाँ जलेश्वरीबाट अङ्कलले पठाउनु भएको रहेछ। अङ्कललाई धेरै धेरै धन्यवाद यो तिन चिज पठाउनु भएको निम्ति भन्न चाहन्छु। अनि यो चाहिँ त्यहाँ एउटा दाईहरूले को कोले पठाउनु भएको रे, यो मेरो श्रीमानले लिएर आउनुभएको है, मलाई धेरै मनपर्छ भनेर धेरै धेरै धन्यवाद बुढालाई पनि भन्न चाहन्छु। अनि यो चाहिँ विशेष गरी है धेरै खुसी लागेको छ, मम्मीलाई धेरै धेरै धन्यवाद यति राम्रो फलाउनु भएर अनि पठाउनु भएकोमा भन्न चाहन्छु। अनि यो केरा चाहिँ त्यहाँ जलेश्वरीबाट एकजना आन्टीले पठाउनु भएको रहेछ। अनि यहाँ चाहिँ यो चाहिँ बढी किचिएर मैले एक दुईवटा चाहिँ निकालिदिएँ है, यहाँको चाहिँ साथीहरू एक दुईवटा चाहिँ मैले निकालिदिएको। अनि धेरै धेरै धन्यवाद उहाँलाई पनि यति धेरै सामानहरू होइन के भन्छ ऊ पठाइदिनु भएकोमा विशेष गरी भन्न चाहन्छु। यी सबै सामानहरूको निम्ति धेरै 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 धन्यवाद भन्न चाहन्छु। र अनुग्रह ठिक छ? अनुग्रहको कुन हो यो कि होइन? अनि यो चाहिँ मेरो श्रीमानले मेरो कान्छा छोरालाई घिउ ल्याइदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद। यो चाहिँ दादाको हो नि, कान्छाकै हो। यो घिउ चाहिँ उसको चाहिँ बाबाले चाहिँ उसलाई ल्याइदिएको कि। अनि हेर्नु न घिउ चाहिँ समातेको समातेकै छ। घिउ कसले खाने?
मलाई यो खान्छु यो।
मम्मीलाई नदिने, दिने दादालाई दिने। मिमीकोमा गइहाल्यो दादा। दादा चाहिँ नि उसको दाइ चाहिँ अहिले बोजूकोमा गएकोले उसलाई चाहिँ त्यो दाइ नभएकोले अलिकति नर्भस भएर दाइसँग रिसाइरहेको छ क्या ऊ चाहिँ साथीहरू। यो चाहिँ मुलाको के सिन्की के के भन्छ यसलाई,
मुला मुलाको भुजुरी हो।
भुजुरी, ए भुजुरी है।
यसले चाहिँ के गर्छ भने साथीहरू पचाउने काम अनि
यो भुजुरी र मासु त लास्टै मिठो हुन्छ। पहिला हाम्रो पापाले कति बनाउनुहुन्थ्यो।
सुँगुरको मासु हो, त्यो भएर यसको के बोसोहरूले चाहिँ कभर गर्छ। त्यही माथि हामीले प्रायः उसिनेर मात्रै खान्छौँ नि, एकसरो फाल्छौँ।
अँ हो नि,
त्यही माथि बोसोहरू बिरामी भएर चाहिँ होइन, तर पनि स्वास्थ्यलाई माया गर्नलाई नर्मल ढङ्गले छ। अब मसलाहरू लगाएको छैन। अब यो सँगै हाल्ने हो। अब हेरौँ यसको अहिले यसको क्वालिटी चाहिँ अन्तिममा मात्रै थाहा हुन्छ क्या नि बुढी, मेरो हातको चाहिँ नि
हो
अहिले चाहिँ नर्मल भन्ने जस्तो लाग्छ होला साथीहरूलाई हेर्दा। तर यो चाख्न आउनेले चाहिँ थाहा पाउँछ यसको यथार्थ।
स्वाद भन्नु। मेरो काम चाहिँ साथीहरू यता रहेको छ। म चाहिँ यो अचार बनाउँदैछु। अमिलो पनि काट्ने बुढा। यो च्याख्लाको भातसँग चाहिँ पहिला हाम्रो पापाले धेरै खानुहुन्थ्यो। अलिक उता राखिदिनु नि त्यहाँ, त्यसले अमिलो बनाउला सबैलाई। साथीहरू अब खाना चाहिँ जे जसो छ आफ्नो घरमा भएको मजाले बनाएर खाने हो है। हामी चाहिँ बुढा बुढी मिलेर चट्ट खाना चाहिँ रेडी गर्दैछौँ है। आज हाम्रो पुन्टे चाहिँ चकचक गरिरहेको छ। साथीहरू मेरो श्रीमानले चाहिँ यहाँ सबै कुराहरू काटेर है रेडी गरिसक्नु भएको छ, हेर्नुहोस् त। अनि यता चाहिँ तरकारी मजाले उम्रिसक्यो, अब हुन लाग्यो है बुढा, एकछिन चाहिँ उमाल्ने होला है। हेर्नुहोस् त, यहाँ चाहिँ अचारहरूको लागि है, तल अझै पनि थप्दाखेरि हुन्छ।
ल पुग्छ।
अनि यो चाहिँ साथीहरू हेर्नुहोस् त, यो चाहिँ करेलाको विशेष गरी यो थोरै पिरो तरकारी बनाउनु भएको छ मेरो श्रीमानले चाहिँ,
पिरो तरकारी बनाउनु अर्ग्यानिक पारेको फेरि साथीहरू।
सबै अर्ग्यानिक है। हामी चाहिँ दुईजना मिलेर आजको खाना बनाइराखेका छौँ। हाम्रो तरकारी पनि चट्ट रेडी भइसकेको छ है त, उम्लिसक्यो। यता चाहिँ मैले थोरै आज पानी परिरहेको छैन, तातो पानी खानलाई मैले बसालिसकेको छु। अब मैले पिनेर रेडी गरिसकेको छु भेन्टा अरे के भन्छ टमाटरको अचार है। भेन्टा पनि लास्टै मलाई मनपर्छ। यो चाहिँ टमाटरको अचार हो। साथीहरू अब चाहिँ हामी चाहिँ खाना खान लागेको सबैजना मिलेर। साथीहरू अब चाहिँ हामी चाहिँ खाना खान थालिसकेका छौँ। यता बहिनी हुनुहुन्छ है, यता मेरो बुढा हुनुहुन्छ। कराई सराई सबै यहीँ राखेर अब सबैजना बसेर चाहिँ खाना हामी खान थालिसक्यौँ। ठिक छ, उसको आफ्नै दुनियाँ छ कि। तपाईँ चाहिँ नखाने यो अचार बहिनी खानु है।
अझै खाने मलाई, अझै खाने मलाई, अझै खाने।
खानु त म फेरि खानु यो कस्तो पानी तपाईँ खाने चिसो टुनी के तातो? यो चिसो पानी हो बहिनी?
हजुर।
म तातो ल्याइदिन्छु है खाजा।
तातो पानी नदेऊ, चिसो पानी देऊ।
ल्याउनुहोस्, हाम्रो अनुग्रहले सिकाउनु पर्छ सबै बोल्नु नि।
ल्याउनुहोस्। चिसो पानी देऊ।
बहिनी चाहिँ चिसै मन पर्नुहुन्छ नि प्रायः पानी।
मलाई चिसो मनपर्छ।
तिमीले चिसो भए रमाउँछौ नि अनि।
तातो छ, चिसो। चिसो मलाई तातो छ।
हो नि, सेलाएर मात्रै खानुपर्छ ल।
चिसो। मलाई ठुलो ठुलो चिसो पानी त।
हुँदैन।
मलाई कुन छ यो मम्मीको?
बहिनी अलिक खाना खाऊ है बहिनी। खानुपर्छ है। यसले पो खाएछ हौ भन।
ठिक्क छ।
के भयो?
अङ्कलको भातले ठिक्क हुन्छ।
दामी योले पो खानु पर्ने त, यसले चाहिँ अनि यसले चाहिँ खाएको त तिमीले चाहिँ अनि अप्ठ्यारो न अप्ठ्यारो गरेर खाइन्छ।
खायो। सालाम हाती, सालाम हाती, सालाम हाती।
एउटाले मात्रै खानु है, एउटाले त्यो दुई दुईवटा खानुहुन्न, एउटाले मात्रै खानु। अब सधैँ त एउटा नै खान्थेँ त, आज यो धेर हगाएर क्या यस्तो भएको।
यो खान्छु म।
भोक आउँछ भनेर अघि पनि दिएको होइन खाना। ल साथीहरू, हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ सबैजनाले होइन, घरको परिवारले अनि बहिनीले, हामी सबैजना खाना खाइसक्यौँ। आज खाना चाहिँ एकदम टेस्टी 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 भएको थियो, तर खाना यताउता गर्दा होइन त्यति धेरै बोल्न चाहिँ अब खाना खाँदाखेरि के बोलिरहनु होइन साथीहरू। अनि एकदमै राम्रो अनि रमाइलो भयो परिवार सबै मिलेर। अनि जतिजनाले मलाई यति धेरै के भन्छ फलफुलहरू पठाइदिनु भयो अनि के होइन पठाइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जतिजनाले मेरो युट्युब च्यानललाई यति धेरै धेरै माया गरिराख्नु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद छ है सबैजनालाई। अनि यसरी नै कोही नयाँ साथीहरू मेरो युट्युब च्यानलमा यस समय हाजिर हुनुभएको छ भने हजुरहरूले पनि सन्डे टुवेल युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न अनि बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। ल साथीहरू, आजको भिडियो यस्तै रह्यो। हजुरहरूलाई कस्तो लाग्यो होला कमेन्ट बक्समा भन्नुहुनेछ र भन्न सक्नुहुनेछ भन्न चाहन्छु है त साथीहरू। आउने भिडियोहरूमा हामी भेट्दै नै गर्नेछौँ। आजको लागि भने बाई बाई साथीहरू, take care, see you soon.